उपभोक्ताको मूल्यमा नेपालको राष्ट्रिय कुल गाराष्ट्रिय उत्पादन अर्थात् जीडीपी यति नै हुने अनुमान गरिएको छ। हाम्रो समग्र अर्थतन्त्रको आकार कत्रो छ भन्नको लागि यो नै सबैभन्दा बलियो आधार हो।
अब यो 66 खर्बलाई प्रदेशगत रूपमा हेर्ने हो भने असमानता प्रष्टै देखिन्छ। बागमती प्रदेशले एक्लै 36.7% हिस्सा ओगटेको छ, जबकि कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम जम्मा 4.2% मात्रै छ। यति मात्र होइन, आर्थिक वृद्धिदरको कुरा गर्दा मधेस प्रदेश सबैभन्दा पछाडि अर्थात् 1.31%मा सीमित हुने अनुमान छ। यसले हाम्रो विकासको खाडल र आवश्यकतालाई छर्लङ्गै पार्छ।
आर्थिक सुशासनको कुरा गर्दा बेरुजुको तथ्याङ्क सधैँ अगाडि आउँछ नै। भर्खरै सार्वजनिक भएको 63औं महालेखा परीक्षकको प्रतिवेदन हेर्दा मधेस प्रदेशमा सबैभन्दा बढी अर्थात् 3.77% बेरुजु देखिएको छ। अर्कोतर्फ बागमती प्रदेश 0.83% सहित सबैभन्दा कम बेरुजु भएको प्रदेश बनेको छ। सुशासनको अवस्था बुझ्न यो तथ्याङ्क निकै सान्दर्भिक छ।
अब प्रशासन र नीतिका यी चारवटा एकदमै जान्नै पर्ने अपडेटहरू फटाफट हेरौँ। नेपालको 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ अनि नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशकमा मुकेश डङ्गोल आउनुभएको छ। नीतिगत तहमा कुरा गर्दा नेपालले अति कम विकसित मुलुक एलडीसीबाट हुने स्तरोन्नतिलाई सन् 2030को नोभेम्बरसम्म लम्ब्याउन राष्ट्रसङ्घलाई आग्रह गरेको छ। र अन्त्यमा एसियाली विकास ब्याङ्कले 2025देखि 2029सम्म लागू हुने नयाँ रणनीति अघि सारेको छ। यी चारवटै बुँदा परीक्षाका लागि मस्ट नो हुन्।
अब लागौं दोस्रो खण्डतर्फ, पर्वतारोहण र पर्यटन। हाम्रा हिमालहरूमा भर्खरै बनेका केही चकित पार्ने रेकर्डहरू हेरौँ।
मानव क्षमताको सीमा आखिर कतिसम्म होला? 2083को जेठ महिनामा पर्वतारोहण क्षेत्रमा यस्ता ऐतिहासिक कीर्तिमानहरू तोडिएका छन् जुन सुन्दा पनि आङ जिरिङ हुन्छ। के के हुन् त ती रेकर्डहरू? ल आउनुहोस् हेरौँ।
सबैभन्दा पहिले तेन्जिङ डेभिड शेर्पाको यो अकल्पनीय रेकर्डलाई हेरौँ। जम्मा 5 दिन हो, जम्मा 5 दिनको अन्तरालमा उहाँले तीनवटा विशाल हिमालको सफल आरोहण गर्नुभयो। जेठ 3मा नुप्से, जेठ 6मा सगरमाथा र जेठ 7मा लोहोत्से। मानव साहस र सहनशीलताको योभन्दा उत्कृष्ट उदाहरण अरू के नै हुन सक्छ र?
यहाँनिर दुईवटा एकदमै फरक तर गजबका रेकर्डहरू छन्। एकातिर जेठ 6 गते इतिहासमै पहिलोपटक एकै दिन 274 जना आरोहीले सगरमाथाको शिखर टेके। यो एउटा विशाल सामूहिक रेकर्ड भयो। तर त्यसको ठिक 2 दिनपछि अर्थात् जेठ 8 गते पासाङ दावा शेर्पाले आफ्नो व्यक्तिगत 31औं सगरमाथा आरोहण पूरा गर्नुभयो। एकातिर एउटा भिडको कीर्तिमान, अर्कोतिर एक व्यक्तिको अद्भुत निरन्तरता।
यी हिमाली सफलतासँगै पर्यटन र पूर्वाधारका यी तीनवटा अपडेटहरू पनि जोडौँ। सन् 2026को मे महिनामा चीनको ग्वाङजाउमा नेपाललाई सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यको अवार्ड प्रदान गरिएको छ। उता आन्तरिक पर्यटन प्रवर्धन गर्न कोशी प्रदेशले 2083 साउनदेखि 2085 असारसम्मलाई भ्रमण वर्ष घोषणा गरेको छ। अनि पूर्वाधारतर्फ बागलुङको उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना 828 मेगावाट क्षमतामा अगाडि बढेको छ, जसलाई ऊर्जा क्षेत्रको गेम चेन्जर नै मानिएको छ।
अर्थतन्त्र र पर्यटनपछि अब हाम्रो तेस्रो मानसिक फोल्डरमा जाउँ, कला, साहित्य र पुरस्कार। यसपटक हाम्रा स्रष्टाहरूले निकै ठूला सम्मानहरू हात पारेका छन्। एउटा प्रश्नबाट सुरु गरौँ है त। विश्वकै सबैभन्दा प्रतिष्ठित मध्येको एक 79औं कान्स फिल्म फेस्टिभलमा ऐतिहासिक जुरी प्राइज जित्न सफल नेपाली चलचित्र कुन होला त? यो एकदमै ठूलो कुरा हो। र त्यो ऐतिहासिक चलचित्र हो एलिफेन्ट्स इन the फग। अविनाश विक्रम शाहको निर्देशनमा बनेको यो चलचित्रले फ्रान्समा अनसर्टेन रिगार्ड ज्युरी प्राइज जितेको छ। नेपाली सिनेमाको इतिहासमै कान्समा यति ठूलो अवार्ड हात परेको यो नै पहिलो पटक हो। साँच्चै नै गर्व गर्न लायक क्षण।
यसबाहेक अरू महत्त्वपूर्ण साहित्यिक र मिडिया अपडेटहरू पनि फटाफट टिपिहालौँ। प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 याङ सुवाङजीको ताइवान ट्राभलगले जितेको छ। स्वदेशतर्फ 2082 सालको गोकुल वाङ्मय पुरस्कार राजनीतिज्ञ मोहन विक्रम सिंहलाई प्रदान गरियो। त्यस्तै राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट अनन्त वाग्ले सम्मानित हुनुभएको छ। अनि एउटा निकै राम्रो काम, काठमाडौँमा उपन्यास पुस्तकालय स्थापना भएको छ, जसको सुरुवात चर्चित उपन्यास रूपमतीबाट गरियो।
अब हामी अन्तिम खण्डमा आइपुग्यौँ, अन्तर्राष्ट्रिय मामिला र विविध। विश्व मञ्चमा र वातावरणको क्षेत्रमा के भइरहेको छ त, हेरौँ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको 19 र 20को चीन भ्रमणले विश्व राजनीतिमा निकै चर्चा पायो। तर यहाँ सम्झनुपर्ने दुईवटा ऐतिहासिक संयोगहरू छन् है। एकातिर यो भ्रमण चीन रुस रणनीतिक साझेदारीको 30औं वर्षगाँठसँग जोडिएको छ भने अर्कोतिर सन् 2001को मैत्री तथा असल छिमेकी सहयोग सन्धिको 25औं वर्षगाँठसँग। विश्वको शक्ति सन्तुलन बुझ्न यी दुई मितिहरू एकदमै महत्त्वपूर्ण छन्।
वातावरणतर्फ मे 22मा मनाइने अन्तर्राष्ट्रिय जैविक विविधता दिवसलाई हेरौँ। सन् 2026को लागि यसको नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल अर्थात् Acting Locally for Global Impact तय गरिएको छ। यसको अर्थ एकदम सिधा छ। जलवायु परिवर्तन जस्ता ठूला विश्वव्यापी सङ्कटहरूसँग लड्न स्थानीय स्तरबाटै साना साना कदमहरू चाल्नुपर्छ।
अन्त्यमा महान फुटबलर पेलेको एउटा निकै शक्तिशाली भनाइबाट आजको यो प्रस्तुतिलाई टुङ्ग्याउँ। उहाँले भन्नुभएको थियो, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो। हो, आज हामीले जति पनि तथ्याङ्क र जानकारीहरू चर्चा गर्यौं, यिनलाई निरन्तर दोहोर्याएर अध्ययन गर्ने हो भने सफलता पक्कै हाम्रै हातमा हुनेछ। विश्वमञ्चमा हाम्रा हिमाल र कलाले बनाएका यी नयाँ कीर्तिमानहरूलाई हाम्रा आगामी राष्ट्रिय नीतिहरूले कसरी अझ दिगो बनाउलान् त, यो सोच्दै गर्नुपर्ने विषय हो। आजको लागि यति नै। निरन्तर सिकाइ जारी राखौँ।